Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
In association with ISMA Media and Management, inspiring minds.
दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आइसिआइडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। विकास र यससँग सम्बन्धित सामग्रीहरूलाई दैनिक रूपमा प्राथमिकताका साथ उठाउने एउटै कार्यक्रम हो कार्यक्रम डेभलपमेन्ट फोरम। दर्शकवृन्द, मुलुकले यति बेला विकासका मुद्दामा बहस खोजिरहेको छ। हो, हामी तिनी मानवीय, पूर्वाधार, सामाजिक लगायतका विकासका कुरा गर्छौं कार्यक्रममा। प्रारम्भमा हेरौं डेभलपमेन्ट समाचार।
बाल सहभागितामा कार्यरत संस्थाहरूको साझा समूह कन्सोर्टियम नेपालले संविधानमा बाल अधिकार राष्ट्रिय सचेतना अभियान शुभारम्भ गरेको छ। राजधानीमा कन्सोर्टियम नेपालले आफ्नो 17औं साधारण सभासँगै संविधानमा बाल अधिकार राष्ट्रिय सचेतना अभियान एक कार्यक्रमको आयोजना गरी शुभारम्भ गरेको हो। बाल अधिकार संविधानदेखि व्यवहारसम्म भन्ने मूल नाराका साथ सुरु भएको अभियान मुलुकभर पुर्याउने कन्सोर्टियम नेपालका अध्यक्ष युवराज घिमिरेले जानकारी दिनुभयो।
कन्सोर्टियम चाहिँ एउटा विभिन्न बाल अधिकार क्षेत्रमा काम गर्ने संस्थाहरूको साझा सञ्जाल हो र यो सञ्जाल साझा संस्थाहरू मार्फत चाहिँ हामी देशका सातैवटा प्रदेश, सबै जिल्लाहरूमा चाहिँ हाम्रो सदस्य संस्थाका साथीहरूलाई त्यो क्षमता अभिवृद्धि गर्छौँ र ती संस्थाहरू मार्फत चाहिँ हामी विद्यालयमा जान्छौँ, परिवार परिवारमा जान्छौँ र बाल अधिकारका प्रावधानहरू के के छन् भन्ने बारेमा हामी सचेतना गर्छौँ।
नयाँ संविधानमा भएका बालबालिकासँग सम्बन्धित हक अधिकारका बारेमा देशव्यापी रूपमा सबै पक्षलाई जानकारी दिने उद्देश्यले कन्सोर्टियम नेपालले संविधानमा बाल अधिकार राष्ट्रिय सचेतना अभियान शुभारम्भ गरेको हो।
दर्शकवृन्द, काठमाडौँ उपत्यकाको खानेपानीको अभावलाई समाधान गर्ने उद्देश्यका साथ मेलम्चीको पानी ल्याउने काममा मेलम्ची खानेपानी विकास समिति पछिल्लो समय लागि परेको छ। राजधानीमा खानेपानी भित्र्याउने सपना बाँडिएको लामो समय बिते पनि 2074 असोजसम्ममा मेलम्चीको पानी उपत्यकावासीको घरमा पुग्ने मेलम्ची खानेपानी विकास समितिले बताउँदै आएको छ। हेरौँ यो रिपोर्ट।
पानीको अभावका कारण गाउँदेखि सहरसम्म विकराल समस्या निम्तिएको छ। अझ भनौँ, राजधानी सहरमा त झनै एक गाग्रो पानीका लागि घन्टौँ लाइनमा बस्नुपर्ने बाध्यता छ। मानव जीवनसँग जोडिएको अत्यन्त संवेदनशील र आवश्यकीय तत्त्व पानी जीवनको पहिलो आधारभूत आवश्यकता हो। पानी नभई चल्दैन जीवन, पानी बिनाको जीवन कल्पना पनि गर्न सकिन्न। तर देशकै ठुलो सहर काठमाडौँ उपत्यकामा खानेपानीको समस्या वर्षौंदेखि कायमै छ। राजधानीमा पानीका लागि मेलम्ची कुरेरै पानीको आशामा बस्नेहरूको सङ्ख्या पनि कमी नभएको भनी होइन। काठमाडौँ उपत्यकावासीले लामो समयदेखि प्रतीक्षा गरेको पानीको स्रोत हो मेलम्चीको पानी। इन्द्रावतीबाट बगेको मेलम्चीको पानी राजधानीवासीलाई खुवाउने आशा लामो समयदेखि आशामै रुमल्लिएको छ। मेलम्ची राष्ट्रिय गौरवको आयोजना भएकै कारण पनि सबैको चासोको विषय बन्दै गइरहेको हो। बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाको काम पछिल्लो समय निरन्तर अघि बढ्नुले पनि वर्षौंदेखि खानेपानीको समस्या भोगिरहेका राजधानीवासीले अब भने पानीको समस्या भोग्नु पर्दैन कि भन्ने आशा पलाउँदै गएको छ। लामो कसरत र मेहनतपछि 74 सालको दशैंसम्ममा काठमाडौँ उपत्यकावासीलाई मेलम्चीको पानी पिलाउन मेलम्ची खानेपानी विकास समिति जोडतोडले लागेको छ।
जस्तो सरसर्ती भन्दाखेरि जुन 26 किलोमिटर टनेल जुन छ, पानी ल्याउने टनेल, जुन यो सुन्दरीजलदेखि अम्बाथानसम्मको मुख्य रूपमा चाहिँ पानी आउने टनेलको लम्बाइ चाहिँ 26 किलोमिटर हो। त्यसमध्ये चाहिँ अहिले चाहिँ भनौँ करिब 21 किलोमिटर जति सम्पन्न भएको छ। झन्डै 5, 5.25 किलोमिटर जति अझ खन्न बाँकी छ, जुन चाहिँ विभिन्न खण्डमा यो सिन्धु ग्याल्थुम र ग्याल्थुम अम्बाथान गरेर चाहिँ 5.4 किलोमिटर अब चाहिँ खन्न बाँकी रहेको छ। हामी यसमा चाहिँ ढुक्क छौँ कि हामीले चाहिँ भनौँ न आउँदो दसैँ, 74को आउँदो दसैँमा चाहिँ हामीले नेपाली जनता भनौँ यो काठमाडौँवासीलाई चाहिँ पक्कै पनि हामी चाहिँ यो मेलम्चीबाट पानी ल्याएर चाहिँ उहाँहरूको चाहिँ जीवन स्तर सुधार्ने।
मेलम्चीको पानीलाई सुन्दरी जल प्रशोधन केन्द्रबाट वितरण गर्न वितरण प्रणालीको जिम्मा भने काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको आयोजना कार्यान्वयन निर्देशनालयले लिएको छ। पानी वितरणका लागि उपत्यकाका विभिन्न स्थानमा पाइपलाइन बिछ्याउने काम यति बेला तीव्र गतिमा अगाडि बढेको छ।
अब अहिलेसम्मको प्रगतिको कुरा गर्दा सुन्दरी जलबाट चाबेल चोकसम्म लगभग 10 किलोमिटर पाइपलाइनको काम सम्पन्न भइसकेको छ। यो 1400 मिलिमिटर डायाको डक्टाइल आइरन पाइप हामीले बिछाइसकेका छौँ। त्यसदेखि अगाडि जो रिङ रोड छ, 27 किलोमिटरको रिङ रोडको लगभग अधिकांश भाग चाहिँ नै पाइपलाइनको बिछ्याउने काम सम्पन्न भइसकेको छ। केही केही पोर्सनहरू बाँकी छ, जस्तो कोटेश्वरको केही भाग, चाबेलको केही भाग, मित्र पार्क क्षेत्र, त्यस्तै केही इन्टरकनेक्सनहरूको कामहरू बाँकी छ। नत्र भने यो 27 किलोमिटरको रिङ मेन चाहिँ हामीले लगभग सकाइसकेका छौँ।
मेलम्चीको पानी काठमाडौँ उपत्यका ल्याउन औपचारिक सुरुवात भएको लामो समयपछि काठमाडौँवासीको चाहना पूरा हुन लागेको हो। काठमाडौँ उपत्यकामा पहिलो चरणमा ल्याउने पानीले तत्कालको लागि माग धाने पनि याङ्री र लार्के हिमनदीको पानी ल्याउन समेत अध्ययन सुरु भएको छ।
अब अहिलेको तत्कालको माग चाहिँ यसले कभर गर्छ, धान्छ नै, तर भविष्यको लागि चाहिँ यो पर्याप्त होइन भनेर अर्को याङ्री र लार्के अर्का दुईवटा हिमनदीहरूको पानी पनि ल्याउनको लागि अध्ययन सुरु भइसकेको छ र यसको प्रोजेक्ट प्रिपरेसनको कामहरू भइराखेको छ। र यो 17 करोड लिटर याङ्रीको र 17 करोड लिटर लार्केको गरेर कुल चाहिँ नै 51 करोड लिटर पानी काठमाडौँमा उपलब्ध गराउने र पहिलाको एक्जिस्टिङ स्रोतबाट 10 करोड लिटर गरेर टोटल चाहिँ नि यहाँको 61 करोड लिटरको लागि सञ्जाल हामीले तयार गरिरहेका छौँ।
राजधानीमा स्वच्छ, सफा र शुद्ध पानीको अभावको घटना कुनै नौलो होइन। जुन समस्या दिनानुदिन बढ्दै गइरहेको अवस्थामा मेलम्चीको पानी जम्मा गरी वितरण गर्न काठमाडौँमा 5वटा पानी पोखरी निर्माणको काम सकिसकेको छ।
दुईवटा चाहिँ पुराना रिजर्भायरहरू प्रयोग हुन्छ, त्यसपछि नयाँ रिजर्भायरहरू चाहिँ अरू पनि प्रयोग हुन्छ, तर दुईवटा बेसिकल्ली यो मेलम्चीको पानी वितरणमा राख्दाखेरि 9वटा चाहिँ नयाँ रिजर्भायर ट्याङ्कहरू, पानी पोखरीहरू ठुल्ठुलो क्षमताका, जस्तो यो तपाईँको 30 लाख लिटरदेखि 95 लाख लिटरसम्म क्षमताका 9वटा पानी पोखरी निर्माण गर्ने कार्य लक्ष्य हो हाम्रो। त्यो मध्ये अहिलेसम्म हामीले लगभग 5वटा पानी पोखरीको निर्माण काम सकिने अवस्थामा पुर्याएका छौँ। जस्तो तपाईँको महाकाल चौरमा, बालाजुमा, बाँसबारीमा, अनि यो खुमलटारमा र महाराजगञ्जमा यो चाहिँ ट्याङ्कीहरू चाहिँ लगभग सम्पन्नको अवस्थामा पुगिसकेको छ। अरू चाहिँ नि यो कन्ट्र्याक्ट पनि पछि लागेको यो किर्तिपुरको अनि तपाईँको यो टिग्नी र कटुन्जे यो चाहिँ र अर्को एउटा आरुबारीको ट्याङ्की, यो चाहिँ ट्याङ्की 4वटा ट्याङ्कीको कामहरू चाहिँ अहिले द्रुत गतिमा भइराखेको छ।
काठमाडौँ उपत्यकाको खानेपानीको अभावलाई दीर्घकालीन रूपमा समाधान गर्ने उद्देश्यका साथ मेलम्ची खानेपानी विकास समिति राजधानीवासीको घर घरमा पानी पुर्याउन यति बेला अहोरात्र खटिरहेको छ।
17 करोड लिटर सुरुङ मार्फत सुन्दरीजलको पानी प्रशोधन केन्द्रमा प्रशोधन हुन्छ। प्रशोधन गरे पश्चात उपत्यकाको रिङ रोडको हाराहारीमा रहेका वितरण पानी ट्याङ्कीहरू, जसको निर्माण चाहिँ आयोजना कार्यान्वयन निर्देशनालयबाट भइरहेको छ, त्यो वितरण ट्याङ्कीहरूको वितरण पाइपलाइन मार्फत चाहिँ उपत्यकाभित्रमा वितरण गरिनेछ। सुरुङ निर्माण कार्य, पानी प्रशोधन निर्माण कार्यको सुरुङ निर्माण कार्य अहिलेसम्म लगभग 80.5% भएको छ। त्यसै गरी पानी प्रशोधन केन्द्रको 98% काम सकिएको छ।
काठमाडौँ उपत्यकावासीका लागि खानेपानीको अभाव सधैँको चासोको विषय रहिआएको छ। उपत्यका आसपासमा पुग्दो पानीको स्रोत नभएको र दिनदिनै बढिरहेको राजधानीको जनसङ्ख्याको चापले पनि पानीको समस्या चुलिँदै गएको हो।
हो दर्शकवृन्द, विगत लामो समयदेखि कहिले कुन मितिमा त कहिले कुन मितिमा मेलम्ची आयोजना सम्पन्न हुने भन्ने मिति बदलिरहेको अवस्थामा अब भने समयमै यो आयोजना सम्पन्न भई राजधानीवासीले सहज रूपमा खानेपानी प्राप्त गर्न सकुन्। दर्शकवृन्द, कार्यक्रममा थप प्रसङ्ग बाँकी नै छ, त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
रिलायबल डेभलपमेन्ट बैंकले ल्याएको छ 120 दिने मुद्दती बचतमा 9% ब्याज अफर। विशेषताहरू: न्यूनतम मौज्दात 5 लाख हुनुपर्ने, 120 दिनपछि एकमुष्ट ब्याज, 1100 भन्दा बढी एसटिटी नेटवर्कबाट एटिएम मार्फत निशुल्क रकम झिक्न सक्ने सुविधा। यो योजना सबै शाखाहरूबाट उपलब्ध छ। Reliable Development Bank Limited, reliable for progress.
विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम डेभलपमेन्ट फोरममा। हरेक वर्ष ठूलो संख्यामा सृजना हुने बेरोजगारी कम गर्न सरकारले युवा तथा सानो व्यवसायीलाई स्वरोजगारमा लग्न सहयोग पुर्याउने उद्देश्यका साथ स्थापना गरेको युवा तथा साना व्यवसायी स्वरोजगार कोष बेरोजगारका लागि वैकल्पिक स्वरोजगारको माध्यम बनेको छ। हेरौँ यो रिपोर्ट।
बेरोजगारी अहिले नेपालको मुख्य समस्याको रूपमा रहेको छ। देशमै पुँजीको व्यवस्था गरी देशको उत्पादनशील र सिपयुक्त युवा जनशक्तिलाई पुँजी र कामको अभावमा विदेश पलायन हुने प्रवृत्तिलाई निरुत्साहित गर्न सरकारले युवा तथा साना व्यवसायी स्वरोजगार कोषको स्थापना गरी विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको छ। उत्पादनशील श्रमको अधिकतम उपयोग तथा उद्यमशीलताको विकास मार्फत परम्परागत उत्पादन प्रणालीमा सकारात्मक परिवर्तन ल्याउने तथा सिपयुक्त बेरोजगार युवाहरूलाई स्वरोजगारको अवसर प्रदान गर्ने लक्ष्यका साथ यस वर्ष 50,000 व्यक्तिलाई स्वरोजगार बनाउने अभियानका साथ कोष अघि बढेको उपाध्यक्ष डाक्टर प्रेमप्रसाद दंगाल बताउनुहुन्छ।
कामको खोजीमा विदेशमा जाने युवाहरूको चाहिँ लस्कर अझै पनि घटेको छैन, यो चिन्ताको विषय हो। तर हामीले चाहिँ यो वर्ष 50,000 स्वरोजगार सिर्जना गर्ने, त्यसै गरी अर्को वर्ष हामीले हाम्रो बुताले भ्याएसम्म त्यसलाई चाहिँ दोबर गर्ने, यो ढङ्गले चाहिँ हाम्रा रणनीति र कार्ययोजनाहरू अगाडि बढेका छन्।
हाल कोषले नियमित कार्यक्रम मार्फत आर्थिक रूपले पिछडिएका विपन्न वर्ग, महिला, दलित, आदिवासी, जनजाति, द्वन्द्व पीडित, अपाङ्ग, घाइते परिवार एवं युवा तथा परम्परागत सिप भएका जात जातिहरूलाई व्यावसायिक खेती, कृषिजन्य उद्योग वा सेवामूलक स्वरोजगार कार्यक्रम सञ्चालन गर्न वित्तीय पहुँच पुर्याउने, एक इकाइ एक नमुना व्यवसाय सञ्चालन लगायतका कार्यक्रम सञ्चालन गरेको छ।
एउटा हाम्रो नियमित हुने कार्यक्रम, जुन कार्यक्रम चाहिँ सीमान्तकृत गरिब समुदाय, महिला, आदिवासी, दलित, जनजाति, त्यसै गरी द्वन्द्व प्रभावित अनेक समुदायहरू छन्, जुन समुदायलाई मा वित्तीय पहुँच पुर्याउन छ, त्यो समुदायमा हामीले सञ्चालन गरिदिएको कार्यक्रम चाहिँ निरन्तर छ। सँगसँगै एक इकाइ एक नमुना व्यवसाय पनि हामीले सञ्चालन गर्दैछौँ र त्यसमा चाहिँ हामीले निकै ठुलो रकम चाहिँ लगानी गर्दैछौँ। सँगसँगै अहिले हामीले व्यवसायीहरूलाई वा चाहिँ स्वरोजगार हुन चाहने व्यक्तिले तत्कालै चाहिँ कर्जा प्राप्त गर्न सकोस् भन्ने हिसाबले हामीले चाहिँ फास्ट ट्र्याकबाट पनि कर्जा दिने चाहिँ हामीले निर्णय गरेका छौँ।
पुँजीको अभावमा हुने प्रतिभा पलायन रोक्ने, बेरोजगार युवाहरूलाई स्वरोजगार बनाउने, शिक्षित तथा अर्धशिक्षित युवाहरूलाई स्वदेशमै रोजगार दिने, परम्परागत सिप भएका जातीय समुदायहरू, द्वन्द्व पीडित व्यक्ति, उत्पीडित जाति, जनजाति, पिछडिएको क्षेत्र तथा महिलालाई कर्जा लगानीमा प्राथमिकता दिने, व्यावसायिक खेती, पशुपन्छी पालन, कृषि तथा वनजन्य उद्योग, पर्यटन, घरबास तथा रत्न पत्थर सम्बन्धी स्वरोजगारमूलक तालिम प्रदान गर्ने उद्देश्यका साथ प्रति व्यक्ति बेरोजगार व्यक्तिलाई स्वरोजगार बनाउन दिइँदै आएको कर्जा 2 लाखबाट बढाएर 5 लाख र प्रति सहकारी 50 लाखबाट बढाएर 1 करोड र एक इकाइ एक नमुना व्यवसाय सञ्चालन गर्ने कार्यक्रम मार्फत युवा तथा साना व्यवसायी स्वरोजगार कोष अघि बढेको छ।
अहिले यो आर्थिक वर्षको पहिलो चौमासिक सकिएको छ। यो पहिलो चौमासिकमा हामीले 100% चाहिँ प्रगति हासिल गरेका छौँ। त्यो खालको हाम्रो समीक्षा भएको छ र अब यो अहिले दोस्रो चौमासिक र अर्को आउने चौमासिकमा हामीले तदनुरूप नै प्रगति हासिल गर्ने योजना अगाडि बढाएका छौँ। यसका लागि लगानी ज्यादा छिटो छिटो अलिक बढी लगानी गर्नुपर्ने भएको छ। यो लगानी बढाउनका लागि हामीले खास गरिकन हाम्रो सञ्चालक समितिको बैठकबाट केही महत्त्वपूर्ण निर्णयहरू हामीले गरेका छौँ। त्यो महत्त्वपूर्ण निर्णयहरू भनेको प्रति व्यक्ति एकजना बेरोजगार व्यक्तिलाई स्वरोजगार बनाउनको लागि हामीले दिँदै आएको कर्जा 2 लाखबाट त्यसको सिलिङ बढाएर 5 लाख पुर्याएका छौँ। त्यसै गरी प्रति सहकारी सम्पूर्ण मापदण्डहरू पुरा गरेको अवस्थामा कुनै पनि सहकारीले 50 लाखसम्म पाउने अवस्था थियो, त्यसलाई हामीले बढाएर 1 करोडसम्म पुर्याएका छौँ। त्यसै गरी अहिले रोजगार सिर्जना गर्ने सँगसँगै उत्पादनको क्षेत्रमा पनि चाहिँ मद्दत पुर्याउने हिसाबले हामीले एक इकाइ एक नमुना व्यवसाय चाहिँ सञ्चालन गर्ने त्यो खालको कार्यक्रम अगाडि सारेका छौँ। अब स्थानीय निकायहरू, खास गरी स्थानीय इकाइहरू सङ्घीय संरचना अन्तर्गत स्थानीय इकाइहरू बन्दैछन् र ती स्थानीय इकाइहरूमा करिब चाहिँ 700 हाराहारीमा, 725को हाराहारीमा आउने कुरो भएको छ। त्यसो भएको हुनाले हामीले प्रति इकाइ प्रति करोड, प्रति इकाइ 1 करोडको खर्च गर्ने हिसाबले करिब 7 अर्बभन्दा माथि हामीले चाहिँ लगानी गरिरहेका छौँ।
नेपाली बेरोजगार युवालाई स्वरोजगार बनाउने मुख्य उद्देश्यका साथ सरकारले स्थापना गरेको युवा तथा साना व्यवसायी स्वरोजगार कोषले प्रदान गर्ने कर्जा प्राप्त गर्न बेरोजगार व्यक्तिसँगै उद्यम सञ्चालन गर्ने व्यक्तिले व्यावसायिक प्रस्ताव स्थानीय स्तरको सहकारी तथा बैंक तथा वित्तीय संस्थामा राखेर प्रक्रिया पुगेपछि कर्जा पाउने व्यवस्था छ।
होइन, व्यवसाय त अब कुनै पनि व्यक्तिले, बेरोजगार व्यक्तिले वा उद्यम सञ्चालन गर्ने व्यक्तिले वा चाहिँ व्यवसायी बन्ने व्यक्तिले सबभन्दा पहिला त आफूले पढेको के छ, जानेको के छ, गर्ने के हो, सिप के छ, त्यो कुरो टुङ्गो गर्नु पर्यो। त्यो अनुसार चाहिँ आफ्नो व्यावसायिक प्रस्ताव चाहिँ स्थानीय स्तरको सहकारी र बैंक वित्तीय संस्थाहरूमा राख्न पर्यो। त्यसपछि हाम्रो स्थानीय स्तरमा हाम्रो जिल्ला प्रशासन कार्यालय, प्रमुख जिल्ला अधिकारी चाहिँ हाम्रो अनुगमन तथा संयोजन समितिको चाहिँ संयोजक हुने भएको हुनाले र अरू कार्यालय प्रमुखहरू पनि त्यहाँ सदस्य रहने र हाम्रो कर्मचारी त्यहाँ सदस्य सचिव रहने भएको हुनाले सिधै मैले चाहिँ युवाहरूलाई, बेरोजगार चाहिँ नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई सिधै हाम्रो चाहिँ कार्यालयमा, जिल्ला प्रशासन कार्यालयमा सम्पर्क गर्नका लागि म अनुरोध गर्छु। त्यसपछि आफ्नो व्यवसाय के गर्ने हो त्यो अनुसार चाहिँ प्रस्ताव अगाडि सार्नु पर्यो र हामी कर्जा उपलब्ध गराउँछौँ।
कोषले स्वरोजगार कार्यक्रमलाई देशभर अभियानकै रूपमा अघि बढाइरहँदा गत वर्ष 31,000 बेरोजगार व्यक्तिलाई स्वरोजगार बनाएको र यस आर्थिक वर्षको पहिलो चौमासिकमा 75 करोड लगानी गरेको छ।
हाम्रो तथ्याङ्क गत वर्षसम्म चाहिँ करिब 31,000को हाराहारीमा हो। यो वर्ष हामीले चाहिँ यो आर्थिक वर्षको पहिलो चौमासिकमा हामीले करिब चाहिँ 75 करोड लगानी गरेको अवस्था छ। सँगसँगै अन्य केही सहकारी र बैंक वित्तीय संस्थाहरूसँग अलिक थोक कर्जा अलिक ठुलो मात्रामा दिने खालको चाहिँ हामीले चाहिँ छलफल अन्तर्क्रिया गरिरहेका छौँ।
नेपालमा रोजगार सिर्जनाका निम्ति कृषि क्षेत्र एउटा सशक्त र प्रमुख आधार स्तम्भको रूपमा रहेको छ। युवा तथा साना व्यवसायी स्वरोजगार कोषले गरेको अधिकांश लगानी पनि कृषि क्षेत्रमा बढिरहेको छ।
अहिले हामीले लगानी गरेको अधिकांश लगानी, करिब 90% लगानी हाम्रो कृषि क्षेत्रमै छ। त्यो कृषि क्षेत्रको व्यवसायीकरणसँग सम्बन्धित छ, साना साना चाहिँ लघु उद्यमहरू सञ्चालन गर्ने विषयसँग सम्बन्धित छ। सँगसँगै तपाईँको चाहिँ भनौँ न परम्परागत सिपहरूलाई संरक्षण गर्ने र त्यसलाई आधुनिकीकरण गर्ने, त्यसलाई प्रवर्धन गर्ने कुराहरूमा पनि छ। केही पर्यटनको सेक्टरमा पनि केही चिजहरू गएको छ, केही रेस्टुरेन्टहरू खोल्ने, रिसोर्टहरू खोल्ने यस्तो खालको कुराहरूमा पनि गएको छ। तर अधिकांश चाहिँ कर्जा अहिले कृषि क्षेत्रमै छ।
नेपालबाट दैनिक 1000 भन्दा बढीको संख्यामा युवाहरू वैदेशिक रोजगारको लागि बाहिर जाने गरेका छन्। ठूलो मात्रामा रहेको युवा बेरोजगारी र विदेश पलायनलाई रोक्न युवा तथा साना व्यवसायी स्वरोजगार कोष आफ्नो लक्ष्य अनुसार अझै क्रियाशील हुनु आवश्यक छ।
दर्शकवृन्द, देश विकासको मेरुदण्डको रूपमा रहेका बेरोजगार युवा शक्तिलाई सही रूपमा परिचालन गर्नु अहिलेको प्रमुख आवश्यकता हो। दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम तपाईहरूको आफ्नो टेलिभिजन कार्यक्रम हो। तपाईहरूका विचार, भावना, सूचना समेटिने यो कार्यक्रममा हामी तपाईहरूको प्रत्यक्ष सहभागिताका लागि विशेष अनुरोध गर्दछौँ। तपाईहरूको प्रत्यक्ष सहभागिताले नै हामीले भोगिरहेका समस्या र देखिरहेका राम्रा काम जनसमक्ष ल्याएर खबरदारी गर्न सहयोग पुग्ने विश्वास लिएका छौँ। हस्त, आजको कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते। Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
In association with ISMA Media and Management, Inspiring Minds.